नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। आज दशैंको पाँचौं दिन स्कन्द माता भगवतीको पूजा गरेर मनाइँदै भगवान स्कन्द कुमार कार्तिकेयको बाल स्वरूपलाई सदैव काखमा राखी ममतामयी स्नेह प्रदान गर्ने हुनाले नवरात्रिको पाँचौं दिन ज्ञान शक्ति र कर्म शक्तिको देवी स्कन्द माताको पूजा आराधना गर्ने प्रचलन। सुशासन कायम गर्न सरकारले दह्रोसँग खुट्टा टेक्ने गृहमन्त्री ओमप्रकाश अर्यालको दावी। शीर्ष नेताको पासपोर्ट रोकका बारेमा आवश्यक सबै कदम चाल्ने, राजनीतिक कनेक्सनका आधारमा रोकिएका सबै फाइलहरू खुल्ने दावी। भ्रष्टाचार तथा आन्दोलनमा दमन गर्ने नेताहरू पक्राउ पर्न सक्ने चेतावनी। कांग्रेस सभापति शेरबहादुर देउवा दम्पतिले यही असोज 3 गते शुक्रबार नयाँ पासपोर्ट निकालेको खुलासा। पासपोर्टमा थाइल्यान्डको भिजा समेत लागिसकेको खबर बाहिरियो। सम्पत्ति शुद्धिकरण विभागको टोलीद्वारा देउवा र पूर्व ऊर्जा मन्त्री दीपक खड्कामाथि अनुसन्धान अघि बढ्यो। प्रधानमन्त्री सुशीला कार्कीको नाममा फेसबुक र एक्समा आईडी बनाएर समाचार तथा पोस्टहरू गरिएका आईडी नक्कली भएको खुलासा। फेक आईडीका पोस्टको भ्रममा नपर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयद्वारा सचेत। गैर कानुनी कार्य गरेमा प्रचलित कानुन बमोजिम कारवाही हुने चेतावनी। गृहमन्त्री ओमप्रकाश अर्यालले काठमाडौँका प्रमुख जिल्ला अधिकारी परिवर्तन गर्दा कार्यविधि मिचेको आरोप। प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई मन्त्रालयमा तानेर ईश्वरराज पौडेललाई रिजालको स्थानमा पठाउने मन्त्रीस्तरीय निर्णय। रासोपालाई 3 महिनाभित्र कार्यालय भवन खाली गर्न घरधनीको अल्टिमेटम। 10 महिनादेखि घर भाडा बापतको रकम नपाएको र सुरक्षाको कारण भन्दै खाली गरिदिन आग्रह। जेएनजी आन्दोलनपछि घरविहीन भएका केही नेताहरूलाई डेरा पाउने मुस्किल। देउवा दम्पति अझै अस्पतालमै। सिटिभिटीलाई असोज मसान्तभित्र पाठ्यक्रम सुधार गरी नवप्रवर्तन समावेश गर्न शिक्षा मन्त्री महावीर पुनको निर्देशन। एकीकृत क्यालेन्डर बनाउन, परीक्षाको नतिजा 3 महिनाभित्र प्रकाशन गर्न, गुनासो सुन्ने शाखा सञ्चालनमा ल्याउन र 2069 देखि सम्बन्धन आवेदन छानबिन गरी रिपोर्ट पेश गर्न आग्रह। देशका 28 कारागार र 9 सुधार गृहबाट भागेका 14,549 कैदीबन्दीमध्ये हालसम्म 8,054 जना कारागार फर्किए। अझै 6,494 कैदीबन्दी फरार। प्रदर्शनका क्रममा प्रहरीका हराएका हतियार बुझाउन सरकारको आग्रह, अन्यथा कारवाहीको चेतावनी। दुध सङ्कलन गर्ने भ्यान अरनीको राजमार्गबाट सुनकोशी नदीमा खस्दा चालक काभ्रेको पनौतीका 22-23 वर्षका नवराज खुलाल बेपत्ता। धनुषामा मोटरसाइकल दुर्घटना हुँदा 18 वर्षीय अमित यादव र 16 वर्षीय कुश मिश्रको मृत्यु, 17 वर्षीय राहुल महतो गम्भीर घाइते। सरकारी खर्च कटौतीको योजना ल्याइएका बेला नेपाल वायुसेवा निगमको खर्चमा गैराती चीनको ग्वाङजाउ भ्रमणमा जाने तयारीमा रहेको नेपाली 39 जनाको टोलीको उडान अन्तिम समयमा स्थगित। चीनको नागरिक उड्डयनबाट स्वीकृति नपाएकाले स्थगित गरिएको अनुमान। कोशी राजमार्गका दुईवटा सडक खण्ड बाहेक देशभरका सबैजसो ठाउँका सडक अहिले निर्बाध रूपमा सुचारू। शङ्खसभाको भोटखोला गाउँपालिकाको वरुण र मकालु गाउँपालिकाको एकुवामा पहिरोले सडक खण्ड पूर्ण अवरुद्ध। अर्थ मन्त्रालयले आजदेखि सबै प्रकारका टिप्पणी तथा निर्णय प्रक्रिया डिजिटल स्वीकृतिबाट मात्रै गर्ने, आन्तरिक फाइलिङ, टिप्पणी तथा स्वीकृति लिने दिने कार्य अनलाइन प्लेटफर्म मार्फत मात्रै हुने अर्थमन्त्री खनालको जानकारी। समय, लागत र श्रम बचतसँगै निर्णय प्रक्रियामा पारदर्शिता बढ्ने अपेक्षा। सडक अवरोध र असुरक्षित पशु आपूर्तिको अवस्थाले गर्दा व्यवस्थापनमा समस्या परेपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंमा खसी, बोका र च्याङ्रा बिक्री नगर्ने, केही उपभोक्ताले अनलाइन मार्फत गरेको बुकिङ रद्द भएकाले रकम फिर्ता पाउने। साफ अन्डर 17मा नेपाल सेमिफाइनलबाट बाहिरियो। भारतसँग 3-0 गोलले पराजित। भारतसँगको मैत्रीपूर्ण फुटबल खेलका लागि प्रारम्भिक नेपाली महिला टोली घोषणा। भारत र पाकिस्तान एसिया कप इतिहासमा आइतबार पहिलो पटक उपाधिका लागि आम्ने सामने हुँदै आज भारत र श्रीलङ्का खेल्दै। र यमनमा इजरायली आक्रमण, 8 जनाको मृत्यु। गाजा सङ्कटका लागि राहतदाता UNRWA को भूमिका महत्त्वपूर्ण रहेको राष्ट्रसङ्घको भनाई। रुसी तेल आयात नगर्न टर्कीलाई ट्रम्पको आग्रह। इन्धन निर्यातमा रुसद्वारा आंशिक प्रतिबन्ध। नेतान्याहुलाई वेस्ट बैंकमाथि कब्जा गर्न नदिने ट्रम्पको उद्घोष।
आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।